सभामुख महोदय, अहिले वर्षा फेरि प्रारम्भ भइसकेको छ। हामीसँग विगतको वर्षाको भयावह क्षण अहिले पनि हाम्रो मानसपटलमा घुमिरहेको छ। सयौंको ज्यान गयो र हजारौं घरबार विहीन भयो र अरबौंको क्षति भयो र अहिले पनि त्यो बाढीको प्रकोपको जोखिमबाट बिग्रेका बाटाघाटाहरू जिउका तिउ छन्। त्योभन्दा झन् त्रासदीपूर्ण स्थिति अहिले होला जस्तो चाहिँ नि पूर्वानुमान लाउन सकिने अवस्था छ। म सर्वप्रथम त सरकारप्रति व्यङ्ग्य गर्न चाहन्छु। आज तिनै चरणको सरकारको लाछीपनका कारणले, अदूरदर्शिताको कारणले, पूर्व तयारी नभएको कारणले गर्दाखेरि आज ठुलो क्षति चाहिँ नि भयो। म यस प्रसङ्गमा यो कुरालाई यहाँ इन्डिकेट गर्न चाहिरहेको छु कि मैले उपत्यकामा हेरेँ, उपत्यका बाहिर पनि झन् त्रासदीपूर्ण स्थिति थियो। नेपाली सेना डोरी लिएर ऱ्याफ्टिङ बोर्ड लिएर जान्छ, प्रशिक्षित ऱ्याफ्टिङ चलाउने मान्छे छैन। तपाईँको कयौँ नगरपालिकाहरूमा चाहिँ नि डेटल र चाहिँ नि डोरी छ, लाइफ ज्याकेट छ, प्रशिक्षित मान्छे छैन, बोर्ड छैन। यदि म कल्पना गर्न चाहन्छु, तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, यदि ऱ्याफ्टिङ एसोसिएसनका प्रशिक्षित व्यावसायिक व्यक्तित्वहरू 80-90वटा चाहिँ नि ऱ्याफ्टिङ बोर्ड लिएर चाहिँ नि उपत्यकादेखि लिएर बाढीग्रस्त क्षेत्रमा नआएको भए यो के स्थिति हुने थियो होला। म सरकारलाई फेरि पनि सुझाव दिन चाहन्छु, खबरदारी गर्न चाहन्छु, तपाईँहरू विपद व्यवस्थापनमा लाई मन्त्रालयमा इन्क्लुड नगर्नुहोस्, गर्नुहुन्छ भने विपदको तयारी गर्नुहोस्, प्रशिक्षित तपाईँको चाहिँ नि नाउ चलाउने मान्छे राख्नुहोस्, डुङ्गा राख्नुहोस्। मैले देखेँ ठाउँ ठाउँमा चाहिँ नि 10 लाख लिएर वितरण गरेको, त्यसले पुग्छ? अहिले यस्तो परिस्थिति हुँदै गर्दाखेरि अबको आगामी सरकार आगामी दिनमा यो जोखिमलाई न्यूनीकरण गर्ने तपाईँहरूसँग त्यस्तो स्रोत साधन के छ, तयारी गर्नुहोस्। र म फेरि पनि अहिले बजेट निर्माणको क्रममा छौँ, म सरकारलाई सुझाव दिन चाहन्छु, अहिले बल्कमा बजेट नराखिएको कारणले गर्दाखेरि भत्किएका संरचनाहरू पुनर्निर्माण गर्न सकिएको अवस्था छैन। अहिले फेरि यो बर्खाको कारणले गर्दाखेरि धाराशाही बाटोघाटो झन् बिग्रने अवस्था छ। त्यसकारण चाहिँ नि यो बजेटमा सरकारले उच्च प्राथमिकताका साथ यस्ता जोखिम न्यूनीकरण गर्नका लागि, विपद व्यवस्थापन गर्नका लागि र बिग्रेका भत्केका बाटाहरूलाई चाहिँ नि पुनर्निर्माण गर्नका लागि उचित बाढीग्रस्त क्षेत्रको चाहिँ नि सडकदेखि लिएर व्यक्तिको नागरिकको घर समेत चाहिँ नि छेद विच्छेद भएको छ, त्यो पुनर्निर्माण गर्नका लागि सरकारले पहिलो प्राथमिकताका साथ बजेटको प्रबन्ध गरियोस् भन्ने पनि म यहाँ सुझाव दिन राख्छु र जोरदार माग पनि म राख्न चाहन्छु। सभामुख महोदय, त्यति मात्र होइन, अहिले हामी बजेट निर्माण गर्ने क्रममा छौँ। यहाँ धेरै कुराहरू आजसम्म 8औं वर्षमा प्रवेश गर्दै गर्दाखेरि यहाँ मुख्यमन्त्रीहरूले रुमालले मुख छोपेर हिँड्नुपर्ने अवस्था छ। 8औं वर्ष प्रवेश गर्दाखेरि आज हाम्रो चाहिँ नि आय स्रोत के हो, हामी कसरी स्वावलम्बी बन्न सकेको छौँ, कहाँनिर बन्न सकेको छौँ? एउटा यातायातको कर, वित्तीय हस्तान्तरण सङ्घीय सरकारबाट आउने र घर जग्गा करकोबाट हामीले चाहिँ नि सङ्कलित रकमबाट हामीले बजेट बनाउनु पर्ने अवस्था हाम्रो चाहिँ कमजोरी छ। हामीले एउटा आय आर्जन गर्ने आर्थिक अवसरको लाई पहिचान गरी उत्पादकत्व वृद्धि गरी रोजगारको अवसरहरू सिर्जना गर्ने ठोस कार्यक्रमहरू हामीले कहाँनिर ल्याउन सकेका छौँ? आज शिक्षाको क्षेत्रहरू धाराशायी छ, स्वास्थ्यको क्षेत्रहरू धाराशायी छ, विकासका कुराहरूलाई त तपाईँको तीव्र गति पहुँचको आधारमा बन्ने पहुँचवाला सांसद भएको ठाउँमा 4वटा बाटा पुगेको छ, पुल पनि छ। पहुँच नभएका एउटा सर्वसाधारण जनता विकट ठाउँमा जहाँनिर आवश्यकता हो त्यहाँ झोलुङ्गे पुल घिर्लिङमा हिँड्नुपर्ने अवस्था छ। आज यही प्रदेशमा कुपोषणको शिकार भएका मानिसहरू पनि छन्, एक छाक खाना पाउन स्थिति छैन। त्यस्तातिर लक्षित कार्यक्रमहरू सरकारले ल्याउन सकेको छैन। अहिले म समग्रमा यस अहिले शक्तिशाली सरकार चाहिँ बनेको छ काङ्ग्रेसको नेतृत्वमा र यो सरकारले चाहिँ वास्तवमा एउटा दीर्घकालीन सोचका साथ यी अहिलेका वस्तुगत यथार्थतालाई बुझेर सही ढङ्गबाट एकदम सुन्दर र समृद्ध प्रदेशको खाका चित्रण गर्ने र चाहिँ एउटा सुखी जनताको अवधारणा सार्थक बनाउने ठोस कार्यक्रम ल्याउँछ भन्ने मलाई विश्वास छ र ल्याउनको लागि अत्यन्त सुझबुझपूर्ण ढङ्गबाट यहाँहरू अग्रसर